नमस्ते, welcome back with the new video. Guys, आज म तपाईँलाई यस्तो किसिमको 5 टिप्सहरू लिएर आएको छु कि तपाईँले युट्युब च्यानल खोल्नुभएको छ अथवा तपाईँले नयाँ युट्युब च्यानल चाहिँ खोल्दै हुनुहुन्छ भने यस भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म साथ दिनुहोला। युट्युब यस्तो किसिमको प्लेटफर्म हो कि तपाईँले क्रिएट गरेका कन्टेन्टको माध्यमबाट तपाईँले धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुनेछ र आफूभित्रको चाहिँ क्षमता प्रतिभाहरूलाई चाहिँ तपाईँले चाहिँ प्रदर्शन गरेर तपाईँले चाहिँ यस प्लेटफर्मबाट तपाईँले चाहिँ धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ। यसको लागि तपाईँले चाहिँ नयाँ च्यानल चाहिँ खोल्ने चाहिँ तयारीमा हुनुहुन्छ अथवा तपाईँको चाहिँ युट्युब च्यानल खोलिसक्नु भएको छ, 4000 our time र 1000 सब्सक्राइबर्स कम्प्लिट गर्नुभएको छैन भनेपछि तपाईँले चाहिँ यस भिडियोलाई चाहिँ सुरुदेखि हेरेर साथ दिनुहोला। म तपाईँलाई एकदम चाहिँ लाइभ प्रुफ चाहिँ देखाउने छु, किनकि यस भिडियोको माध्यमबाट तपाईँलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ हेल्पफुल हुनेछ। सो गाइज, क्रिएटरहरूले सुरु सुरुमा गर्ने मिस्टेकहरू धेरै किसिमका रहेका हुन्छन्। युट्युब प्लेटफर्म त्यस्तो किसिमको प्लेटफर्म हो कि अहिले चाहिँ धेरै किसिमको कम्पिटिसनहरू भएको छ, धेरैभन्दा धेरै कम्पिटिसन, धेरैभन्दा धेरै चाहिँ क्रिएटरहरू आएका छन् र उनीहरूसँग चाहिँ कम्पिटिसन गर्न लागि हामीले चाहिँ धेरै कुरामा चाहिँ ध्यान दिनुपर्छ र धेरै कुराहरू चाहिँ हामीले चाहिँ फलोअप गर्नुपर्छ। यी कुराहरू चाहिँ हामीले चाहिँ फलोअप गऱ्यौँ भने हामीहरू अवश्य पनि सक्सेस हुनेछौँ र हाम्रो एक न एक दिन चाहिँ भिडियो चाहिँ भाइरल भएर हामी प्लेटफर्मबाट धेरैभन्दा धेरै पैसा कमाउन सक्नेछौँ। त्यसको लागि let's get started on screen. सबैभन्दा पहिला तपाईँले चाहिँ भिडियो अपलोड गर्न सिक्नुपर्ने हुन्छ। मेन कुरा भनेको तपाईँले चाहिँ अरू राम्रो इन्क्रिज गर्न चाहनुहुन्छ र सब्सक्राइबर छिटोभन्दा छिटो चाहिँ गेन गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले चाहिँ भिडियोलाई चाहिँ कसरी चाहिँ भिडियो चाहिँ अपलोड गर्न सिक्नु होला। म तपाईँलाई चाहिँ लाइभ प्रुफ नै देखाउने छु। आफ्नो चाहिँ भिडियोमा चाहिँ युट्युब च्यानल चाहिँ ओपन गर्नुहोला। युट्युब च्यानल चाहिँ ओपन गरिसकेपछि तपाईँले चाहिँ प्लस आइकनमा जानुहोला। तल प्लस आइकन गरेपछि अपलोड the भिडियोमा क्लिक गर्नुहोला। अपलोड भिडियो गरेपछि यसको इन्टरफेस देख्न सक्नुहुन्छ। Then तपाईँले चाहिँ कुनै पनि भिडियो लिनुहोस्, कुनै पनि भिडियो लिनुहोस्। भिडियो लिइसकेपछि तपाईँले चाहिँ यसरी लिइसकेपछि तपाईँले चाहिँ के गर्नु होला भन्दाखेरि then भिडियोलाई चाहिँ अपलोड गरिदिनु होला। भिडियो अपलोड गरिदिएपछि तपाईँले यहाँबाट चाहिँ लिन सक्नुहुन्छ। तपाईँले चाहिँ टाइटल चाहिँ यसरी how to gain subscribe on YouTube fast, how to gain subscribe on YouTube fast, how to gain subscribe and views on YouTube यसरी तपाईँले चाहिँ सबभन्दा माथिकोलाई तपाईँले चाहिँ यसलाई कपी गरौँ। सबैभन्दा माथिकोलाई तपाईँले चाहिँ टाइटलमा राख्न सक्नुहुन्छ र then बाँकीलाई तपाईँले यसरी स्क्रिनसट लिएर ट्यागमा लगाउन सक्नुहुनेछ। Then तपाईँले युट्युब स्टुडियो जानु होला। युट्युब स्टुडियो गइसकेपछि तपाईँले यहाँ अपलोड भइरहेको छ, यसलाई यहाँ गएर तपाईँले चाहिँ पेन्सिल आइकनमा क्लिक गरेर तपाईँले यसमा चाहिँ अनरिस्ट्रिक्ट गरिदिनु होला। अनरिस्ट्रिक्ट गरिदिएपछि तपाईँले चाहिँ मेन टाइटल राख्नु होला। फर्स्टमा चाहिँ टाइटल राख्नु होला। टाइटल राखिसकेपछि तपाईँले चाहिँ एड डिस्क्रिप्सन हुन्छ। डिस्क्रिप्सनमा तपाईँको चाहिँ सम्पूर्ण कुराहरू डिस्क्रिप्सन तपाईँले चाहिँ भरेर तपाईँको चाहिँ सोसल लिङ्कहरू पनि राखिदिनु होला। यसरी चाहिँ विभिन्न किसिमको कुराहरू चाहिँ यसमा चाहिँ फिलअप गरिसकेपछि तपाईँहरू जानुहोला एड ट्याग्समा, ट्यागमा जानुहोला। ट्यागमा गइसकेपछि तपाईँले यसमा चाहिँ स्क्रिनसट लिएकोलाई खोल्नु होला। यसरी how to gain subscribe on view on YouTube, यसरी how to gain subscriber on YouTube, then comma दिनु होला। Then त्यसरी ट्याग लाग्नेछ। Then तपाईँले गाइज यसरी सम्पूर्ण कुराहरू चाहिँ यसरी तपाईँले चाहिँ फिलअप गरिसकेपछि तपाईँले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ फिलअप गरिसकेपछि then तपाईँले पब्लिक गरिदिनु होला। पब्लिक गरिसकेपछि तपाईँले चाहिँ सेभ आइकनमा गएर सेभ गरिदिनु होला। सेभ गरिदिनु होला। Then तपाईँको भिडियो चाहिँ कम्प्लिट भएपछि, अपलोड कम्प्लिट भएपछि तपाईँले यसमा सेभ आइकन गएर कम्प्लिट भएको भएन, म हेर्दैछु।
भइसकेको छ, कम्प्लिट भइसकेको छ। यसरी कम्प्लिट भइसकेपछि तपाईँले यसरी सेभ आइकन गएर सेभ गरिदिनु होला। Then तपाईँको यसरी तपाईँले चाहिँ भिडियो चाहिँ प्रपर तरिकाले यसरी चाहिँ तपाईँले भिडियोहरू चाहिँ अपलोड गर्नुभयो भने तपाईँको भिडियोहरू चाहिँ भाइरल हुने सम्भावना चाहिँ धेरै हुन्छ र तपाईँको धेरैभन्दा धेरै भ्युज चाहिँ गेन गर्न सक्नुहुन्छ र छिटोभन्दा छिटो तपाईँले चाहिँ 1000 सब्सक्राइबर र 4000 our watch time complete गरेर तपाईँको च्यानललाई छिटोभन्दा छिटो चाहिँ मोनिटाइजेसन गर्न सक्नुहुनेछ। सेकेन्ड टिप्स, तपाईँहरूले चाहिँ अपलोड गरिसकेको भिडियोलाई तपाईँले चाहिँ सोसल मिडियाहरू जस्तो कि वाट्सएपमा कि वाट्सएप फेसबुकमा तपाईँले आफ्नो साथीभाइलाई धेरैभन्दा धेरै चाहिँ सेयर नगर्नुहोला, किनकि उनीहरूलाई चाहेको भिडियो चाहिँ उनीहरूलाई चाहिँ मन पर्दैन भने चाहिँ उनीहरूले चाहिँ त्यो भिडियो चाहिँ ओपन गरेर मात्रै छोडिदिनेछन् र तपाईँको भिडियो चाहिँ इम्प्रेसनमा जाने छैन र इम्प्रेसन गएन भने तपाईँको अडियन्स रिटेन्सन चाहिँ डाउन हुन्छ र तपाईँको भिडियो चाहिँ भाइरल हुने सम्भावना। रिलेटेड भिडियो चाहिँ तपाईँको साथीभाइलाई चाहिँ सेयर गर्नुहोला। तपाईँले चाहिँ त्यस्तो चाहिँ तपाईँको साथीभाइले चाहिँ त्यो भिडियो चाहिँ पुरा हेर्नु भएन भने तपाईँको भिडियो चाहिँ अडियन्स रिटेन्सन एकदम कम हुन्छ र तपाईँको भिडियो चाहिँ एकदमै डाउन हुनेछ है त। अर्को रहेको छ guys third number tips. Third number tips रहेछ, तपाईँले भिडियो अपलोड गरिसकेपछि तपाईँले चाहिँ साथीभाइको चाहिँ मोबाइल लिएर तपाईँले अपलोड गरेको भिडियोलाई चाहिँ सर्च गर्नुहोला र सर्च गरेपछि तपाईँले चाहिँ कहाँनिर कति नम्बरमा त्यो भिडियो चाहिँ पर्छ त्यसलाई चाहिँ स्क्रोल डाउन गरेर मजाले त्यस भिडियोलाई चाहिँ हेरेर फुल भिडियो हेरेर छोड्नुहोला र यसरी चाहिँ फुल भिडियो हेऱ्यो भने तपाईँले को भिडियो चाहिँ सर्चको फर्स्टमा आउनेछ, तपाईँको भाइरल हुने सम्भावना धेरै हुन्छ र त्यसबाट तपाईँले चाहिँ भ्युज र सब्सक्राइब चाहिँ मजाले गेन गर्न सक्नुहुनेछ। फोर्थ नम्बरको टिप्स रहेको छ गाइज, तपाईँले चाहिँ तपाईँको कन्टेन्ट चाहिँ क्लियर हुनुपर्छ है त। तपाईँको भिडियोमा चाहिँ नोइजहरू हुनु भएन, त्यो कारणले गर्दाखेरि तपाईँको कन्टेन्टमा चाहिँ दम हुनुपर्छ कि तपाईँको कन्टेन्ट चाहिँ अडियन्स चाहिँ स्टेबल हुने खालको हुनु पऱ्यो है त। यसरी चाहिँ तपाईँले चाहिँ अडियन्सहरू स्टेबल हुने खालको चाहिँ तपाईँले चाहिँ कन्टेन्ट चाहिँ बनाउनु भयो भने तपाईँको भिडियो चाहिँ भाइरल हुने सम्भावना धेरै हुन्छ र तपाईँले चाहिँ छिटोभन्दा छिटो सब्सक्राइबर र 4000 our चाहिँ कम्प्लिट गरेर तपाईँले मोनिटाइजेसन गर्न सक्नुहुन्छ। Then last and final tips रहेको छ गाइस, फाइनल रहेको छ, मैले यसलाई चाहिँ फाइनल राखेको छु। भिडियोको थम्बनेल चाहिँ एकदम गुड एन्ड अट्र्याक्टिभ हुनुपर्छ। तपाईँले चाहिँ भिडियो चाहिँ अपलोड गरिसकेपछि धेरैजना साथीहरूले चाहिँ थम्बनेललाई चाहिँ ध्यान दिनु हुँदैन। थम्बनेललाई पनि अलिकति चाहिँ टाइम दिएर तपाईँले चाहिँ थम्बनेल चाहिँ एकदम अट्र्याक्टिभ खालको चाहिँ थम्बनेल चाहिँ बनाउनुलाई कति अडियन्स चाहिँ तपाईँको थम्बनेल हेरेर क्लिक गरोस् र क्लिक गरेर तपाईँको भिडियो चाहिँ हेरोस्। त्यस्तो किसिमको थम्बनेल हेर्नुभयो भने तपाईँले एकदमै चाहिँ राम्रो चाहिँ किसिमको चाहिँ पाउनुहुनेछ, तपाईँको भिडियो चाहिँ भाइरल हुने सम्भावना धेरै हुनेछ। र त्यो कारणले गर्दाखेरि यसरी चाहिँ तपाईँले यस्ता किसिमका चाहिँ कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनु होला गाइज। भिडियो मात्रै बनाएर मात्रै काम चाहिँ छैन। त्यो कारणले गर्दाखेरि मैले पनि त्यस्तै किसिमको गर्दै थिएँ, भिडियो चाहिँ बनायो, त्यसपछि त्यहीँ थम्बनेल नहालेर चाहिँ अपलोड गरिदिएँ। त्यसो गर्नुभयो भने तपाईँलाई चाहिँ एकदमै चाहिँ घाटा लागिन्छ र भिडियो बनाइसकेपछि यी कुरामा चाहिँ तपाईँले चाहिँ यी पाँच कुरामा चाहिँ मजाले चाहिँ फलोअप गर्नुभयो भने तपाईँको भिडियो चाहिँ भाइरल हुने सम्भावना धेरै हुन्छ र तपाईँले छिटो चाहिँ च्यानल चाहिँ मोनिटाइजेसन गर्न सक्नुहुनेछ। सो गाइज, टिप्स यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक पनि अवश्य गरिदिनु होला र यस च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रेड कलरको सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर सेट गर्नुहोला ताकि यस्तै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले पाउन सक्नुहुन्छ। Thank you for keep watching guys, see you in the next video. Till then okay, bye and Jay Nepal.